या छोडी बेली रोदा तेमे खान राखा मेरो बुढा या माघमा खान पाउँदैन भनेर मङ्सिरमै तरुल खाने यहाँ।
यार पार्दै भिसे आँखा पनि पिरो बङ्गल त।
कस्तो कोसी यसले या ठुलो बिहा यसले नो अनि खालि नपऱ्यो यहाँमा त।
हाल्दैन।
यति धेरै ढुङ्गा फालिसक्यो मेरो खेक पछि। म यति गाह्रो लाग्थ्यो मैले, त्यही पनि मेरो हातमा यो ढुङ्गाले के यत्रो ठुलो ढुङ्गाले यहाँ ड्वाङ्ग लाएर अब काम गर्न सक्दैन, बुढा एक्लै हुने भयो, मलाई चिन्ता पर्यो। ओ अत्तो खालि कोप्रो ए तोर चलेको ए चाहिँ फ्यामिली चाहिँ एल तर कज्याब नाङ सेटी मै त्यो कज्याबला
हो र? ए।
मिजा एकदम मेहनत वाले के काम सिङ्गो बेले मलाई खेको खेको मानङ लखर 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 नाम जोकर यहाँ बङ्सिम। यति म गाह्रो लाउँछु बुढा चाहिँ ढुङ्गा फालोस् भनेर मैले अलि कसो भयो
नहाँस है नहाँस।
त्यो टिकट गानु पऱ्यो, के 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 गर्नु पऱ्यो।
अनि ब्राभो मिमी।
प्रभा हामी मिमी यार चाहिँ बङ्गे
हँ?
कङ्गी मम यार हामी मी या नङ बे यार बा हम्बा बङ्गी लब्दाले।
अनि टिकट आगो गलेर टिकट।
यत्रो मोटो छ, ठुलो लामो छ, अनि मजाले यहीँ दिउँसो आउने क्या जहिले हामी यता बाहिर जानु जान्नु है, जहिले यहाँ बसिरहेको हुन्छ मान्छे हिँडेपछि अनि एकछिनमा सुर्र भित्र छिर्छ, फेरि निक्लिन्छ गर्नु थियो।
नछोड्ने ठाउँमै धान काट्ने कहीँ नजाने फेरि।
गाह्रो लाग्छ मलाई सर्प भनेपछि।
अँ तर यसरी चलिराख्दा त त्यहाँ के रहन्छ र, कहाँ पुगिसक्छ नि।
अँ।
होइन, ढुङ्गा सुङ्गा मात्रै मुनि हुनसक्छ, निकाल्दाखेरि हेरेर निकाल्नु भन्नुपर्छ।
जाडोमा त। हजुर।
पहिला जस्तो मान्छे झट्टै भइहाल्दैन, अहिले त ट्याक्क हस्पिटलमा गएर एक इन्जेक्सन दिएपछि सक्यो। उसको काम त्यसले गर्ने, पहिला त खासै मर्ने मान्छे,
यहाँनिर त खासै विषालु छैन होला।
अँ त्यो तराईतिरको कोब्राहरू छ नि,
अँ हजुर।
यहाँको बिख हुँदैन त्यति।
त्यही पनि यस्तो गडाङ गुडुङ चलिरहेको देखेपछि सर्प के बसिरहन्छ र, कहाँ पुगिसक्छ।
हजुर।
बाबु यस्तो पानी यो त रायो हो कि तोरी हो? रायो जस्तो लाग्छ।
दिनमा हो।
अँ छरेको है, यत्तिकै नउम्रे नउम्रे गरेर अनि अब एक दिन भयो त साग हुन्छ भनेर उता चाहिँ तोरी भनेर के रायो भनेर साथ तोरी परेछ।
ए।
यसपालि त नउम्रेर सागै 5-6 चोटि सर्दा नि नउम्रे भने यहाँ चाहिँ फेरि यत्तिकै ए उम्रे उम्रिन्छ, नउम्रे यत्तिकै फालिदिएको थियो, यत्तिकै उम्रेछ।
पानी अलिअलि उम्रेर छर्क्यो भने साग खान मिल्छ।
अँ अस्ति त मैले त्यहाँ सागमा नि अलिअलि पानी हाल्दै थिएँ,
अँ, पानी हाल्नु भएको रहेछ।
हिजो बिहान हो कि के हो बेलुकातिर अलिअलि खोज्यो भने त क्या माटो के अरे माटो माथि माथि बग्दो रहेछ पानी त्यहाँ।
लागेर गुन्द्रुक खाँचेर।
नखाइकन आएको क्या हो भने भिड लागेछ।
है। कसले खाना बनाएको, कसले खाना
यार फेरि छोड्छु नि बा।
तिरी बरु आए सुसुरो मजी मजीमा थानी पछि युङ बजे आउरा या छेडी बेले
त्यही हुन बुढानामा
दाजुरी है खानुजेरी ए
तर्स्यो नि म त।
चल्दिसम्म गीत के है चल्दिरी बा तर्मा जोर सिम्बदिङ थायङ भाइ चेक तर्मा के
किन कनिरा हो म मेरो गर्दा। आया,
फोहोर त
फोहोर कहिले जाँदैन हो यो त। आयो।
सुँगुरलाई अनि कहाँ जान्छ? सुँगुरको फोहोर कहिले निक्लिन्छ?
न्या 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 न्या।
फेरि भोलि सुकेन भने त बर्बाद हुन्छ त।
ए, जुन जुन सुत्छ त्यही त्यही लाउने हो कि एक्जामको बेलामा मतलबै हुँदैन।
किन गर्मी हुन्छ?
ट्र्याक लगाए नि, त्यो स्कुल ड्रेस लगाए नि, जे लगाए नि हुन्छ के। ट्र्याकको माथि हुडी सुडी जे मन लाग्छ त्यही लगाउने हो।
आदमी के हुन्छ
गाडी गर्दैछ भोलि चाहिँ
के
जे कम्फर्टेबल हुन्छ त्यही लगाउने हो क्या एक्जामको बेलामा त।
ले यो के हो बा नाङ ल
आउट ड्रेस लगायो नि त। मेरो त यो वालन बेला त्यहाँ यत्रो यत्रो ढुङ्गा झन् उता माथि अझै छ नि ढुङ्गा त्यहाँ छेउमा, त्यो ढुङ्गा यो वालन बेला झारेको त फुटाउनै नसक्ने ठुल्ठुलो ढुङ्गा नै लिएर केले लोड गरे हो त्यत्रो ढुङ्गा मान्छेले उचाल्नै नसक्ने
मेसिन पसेको थियो होला खोलामा।
खै होला।
छैन होला सर त।
जति जे जे भयो नि भयो, साथी टपिने मार्क्स ल्याउने हो कि म त। अर्काले टपे नि टपोस्, नटपे नि नटपोस्, आफूलाई राम्रो लाग्ने मार्क्स चाहियो नि त।
अनि
त्यो अहिले फर्स्ट को भयो भने पछि जिन्दगीमा के फाइदा हुन्छ? अहिले जो जे जे भयो नि भइरहेको छ।
नेपाल गर्दिबे
मार्क्स आफ्नो कामको लागि चाहिने मार्क्स चाहिँ हो के, राम्रो मार्क्स। फर्स्ट सेकेन्ड के नै हो त, त्यो त कम्पिटिसन हो, चलिरहन्छ जिन्दगीभर।
ठिक क्या नकङ
यसले न्युज फुमा थियो भने सन्दा खबर यिनीहरू बराबर तबलाई
तो
टेनमा अब कस्तो ल्यायो त्यो हेरेर हुन्छ।
आमा
टेन्ट हो मेन त, टेन्ट हो अनि टुरिज्म हो।
नानामा
12को त झन् जिन्दगीभरको लागि भइहाल्यो नि।
हाँ
नानामा त छन्
अन्त
8देखि सुरु भयो त्यस्तोवाला,
पितारे पितारे।
अब 10 त्यस्तो इम्पोर्टेन्ट नै हुँदैन हुन त, कलेजमा जानको लागि चाहिन्छ।
र
सुजाइदिउँ कि सबै।
मलाई के छ, मलाई मतलबै छैन। कहाँ छ टेबल भन्नु?
लगा त।
अब त सक्यो, हामीले ढुङ्गा फाल्न सक्यो। अब रुख काट्ने हो। अलि मुनि काटेको भए हुन्थ्यो नि, अलि मुनि
जारा निकाल्नु।
त्यहाँ फोहोरमा बस्ने होइन
उता जाऊँ त।
जा।